Hi guys, welcome back to my another vlog। अनि आज चाहिँ हामी बुढाबुढी चाहिँ बजार गइरहेको छौँ। यहाँको मार्केट चाहिँ बिहिबार लाग्छ नि त, बिहिबार, सोमबार, शनिबार लाग्छ। अनि हामी आज बिहिबार हटिया चाहिँ जाँदैछौँ, सामानहरू किन्नुपर्ने छ लक्ष्मी पूजाको। अनि नानीको बर्थडे चाहिँ मेरो तिहारको भोलिपल्ट छ नि त, अनि उसको सानो जब लगाइदिनु पर्ने छ पूजा, अनि त्यसको लागि हामी जाँदैछौँ साथीहरू। साथीहरू, हामी चाहिँ अब आइपुग्न लाग्यौँ हाम्रो यहाँको बजार चाहिँ। सुजनलाई लाँदैछु म। कस्तो फिल भइरहेको छ? ए, भ्लगमा आइभन्नुहोस्। स्वागत छ तपाईँलाई मेरो भ्लगमा।
Good morning.
उता हेरेर।
सबैलाई हाम्रो युट्युब च्यानलमा welcome.
Welcome.
अनि हेरेर पनि साथ सपोर्ट गरिदिनु होला।
हाम्रो यो ग्रोइङ अप हुँदैछ सबैजनाले।
सब्सक्राइब होला। सब्सक्राइब छिटै 1K पुऱ्याइदिनुहोस्, त्यहाँदेखि फेरि त्यसपछि सपोर्ट गर्दै जानुहोस्।
त्यसपछि हाम्रो छुट्टै प्लान छ।
छुट्टै प्लान छ।
हामीले त्यही भएर हामीले युट्युब च्यानललाई स्टार्ट गरेको होइन, तर हामी अरूमा त्यति एक्टिभ छैनौँ नि त, हामीसँग टिकटक केही छैन नि त। साथीहरू, म अब जाँदैछु साकेला, चतराको साकेला पार्क बनाइदिनु। भैरवन भन्ने ठाउँ हो, चतराको भैरवन भन्ने ठाउँ हो। पहिला हामी कति यतातिर आइन्थ्यो, ठुलो बजार लाग्थ्यो। अहिले त यो चतरा है साथीहरू। अब हामी आइपुग्यौँ बजार। यहाँनिर बिहिबारे बजार लाग्छ, सोमबारे बजार चाहिँ उता, सोमबारे बजार चाहिँ उता लाग्छ। पहिला त कति धेरै, अहिले त सबै कुराको सुविधा भएर सबैलाई सजिलो छ। यता चाहिँ बजार हो साथीहरू। यहाँ चाहिँ ठुलो उयो हस्पिटल चाहिँ यता लाग्छ बजार। फाइनली हामी बजार लाग्ने ठाउँमा आइपुग्यौँ साथीहरू। हामी चाहिँ आइपुग्यौँ है बजार। अब के किन्ने हो त बजारमा सुजन? टोपी। ल साथीहरू, हामी चाहिँ आइपुग्यौँ। कुर्ताहरू हेर्नु न यहाँ। त्यो गैला देख्न सक्नुहुन्छ। ल साथीहरू, यहाँ हाम्रो सामान किन्दै। साथीहरू, हामी चाहिँ चतरा गएर पनि आइसक्यौँ। राम्रो राम्रो त्यो घामले त नि यस्तो टाउको त यताबाट नि हान्दाखेरि यतापट्टि छेडिनु निस्किरहेको थियो हौ साथीहरू। अब यस्तो घाम थियो न, हतार हतार सामानहरू किनेर अझै काम त हाम्रो पेन्डिङमै छ, त्यत्तिकै अब भरैतिर फेरि जानुपर्ने हुन्छ साथीहरू। अनि म चाहिँ अहिले आएर बसिरहेको छु। अब हामी चाहिँ उता तल जानु पऱ्यो, कोसी जानु पऱ्यो साथीहरू। यहाँनिर हुनुहुन्छ एउटा डन चाहिँ फोन मात्रै हेर्नुहुन्छ है साथीहरू, गाली गर्नुहोस् उहाँलाई भक्कु। फोन मात्रै हेरेको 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 हेरेको, राति कति बजीसम्म हेर्नुहुन्छ? 4 बजाउँछ साथीहरू, मलाई निन्द्रा पुऱ्याइसकेको हुन्छ। अनि साथीहरू, घाम हेर्नुहोस् कत्रो चाहिँ छ। अहिले चाहिँ हामी अबुई झन्डै लडियो कि क्या हो। अहिले चाहिँ हामी यहाँ कोसी जाँदैछौँ, सप्तकोसी साथीहरू। यहाँ माछा लिनु पऱ्यो, कोच माऱ्यो अरे कि, अनि हामी माछा लिनुको लागि चाहिँ सप्तकोसी जाँदैछौँ साथीहरू। बज्यो, हामी चाहिँ यहाँ जाँदैछौँ कोसी साथीहरू। यता चाहिँ सप्तकोसी छ, तलतिर चाहिँ घर दामी ठाउँ भएछ। यहाँनिर हाम्रो कोसी नजिकै छ नि त। ऊ त्यहाँ चाहिँ हाम्रो यो पहिला कति आइन्थ्यो गर्नुको लागि साथीहरू। अनि यता चाहिँ लौरे खोज भन्ने ठाउँ छ, लौरेहरू मिलेर बनाएको ठुलो रिसोर्ट छ। अनि यो चाहिँ हाम्रो नानी कति यहाँ जान्थ्यो। यहाँ ड्रागन फ्रुटको खेती छ। हामी यहाँ कोसी जाँदैछौँ साथीहरू, गएर ताजा कोसीको माछा लिएर खानु पऱ्यो नि त। अब उता गएपछि त यस्तो खानु पाइँदैन नि त, मतलब किनेर पनि खानु पाइँदैन। अब हुनु त हुन्छ तर त्यो पोखरीको माछा क्या, त्यही भएर हामी यहाँ कोसीको माछा जाँदैछौँ साथीहरू। यहाँ पहिला हामी यहाँ पहिला सानोमा माटो खन्न आइन्थ्यौँ साथीहरू, तलतिरै। अहिले चाहिँ हेर्नुहोस् न, कोसी आइपुग्यौँ ल फाइनली साथीहरू। अहिले चाहिँ यहाँ कोसीको चाहिँ ऊ घटेछ हेर्नु न, अस्ति कत्रो बाढी आएर यता पनि पस्न खोज्यो होला। अहिले चाहिँ हामी यहाँ जाँदैछौँ। हेर्नु सप्तकोसी दुईवटा लेयर छ नि त, ऊ तल त ठुलो छ नि, यहाँ खाँडिएर यस्तो भएको छ। त घाम भनेको थोरै छैन। उयो उयो तिन भएको अरे। अहिले जान्छु हेर्नु, दाउराहरू अस्ति कस्तो धेरै आएको थियो नि त। यहाँ सिमाना लाग्थ्यो साथीहरू, यता पस्छ भनेर बुझ्ने। पहिला त यता खोइ यस्तो केही पसेको थाहा छैन क्या, यहाँ एउटा जस्ट सानो उयो पस्थ्यो होइन पानी, तर अहिले।
नि त, अनि त्यही भएर उ त्यो डाँडादेखि लिएर यता ल्यान्डिङ गर्ने यसरी गाडीमा ओसार्छ मान्छेहरू। यहाँ फुटबल ग्राउन्ड छ साथीहरू, यहाँ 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 यो भन्दैछ। ए हो, यो मेरो भाइहरू रहेछ यहाँ। हाई भन दिदी भन्छ। ओ तिमीहरू यहाँ बस्छस् नि, सालीहरू त यहाँ रहेछ त।
को?
यहाँ रमाइलो हुन्छ अरे नि त साथीहरू। यहाँ फुटबल ग्राउन्ड देख्न सक्नुहुन्छ। यो चाहिँ लाउरे खोज हो, यो रिसोर्ट लाउरेहरूले बनाएको हो। यहाँदेखि चाहिँ प्याराग्लाइडिङ भएर चाहिँ यहाँ उठ्छ, त्यो भाइरल डाँडा छ नि साथीहरू यताको। तिमीहरू के गरेको गोठाला?
गोठालै भनौँ न।
कस्तो मजा पो हुँदो रहेछ त यहाँ बस्नु। छेउमा बस्छ त हौ आएर डाइरेक्ट सालीको छेउमा। लाज लाग्यो?
सालीसँग?
अँ।
कहाँ लाज लाग्छ सालीसँग? कस्तो कुरा गरेको?
आएको कस्तो दामी आएको छ हौ। यता पो सिन त दामी आएको छ त, म यहाँ बस्छु हो क्या भ्लगमा। साथीहरू पहिला क्या यहाँनिर यस्तो छुर खेल्थ्यो नि त, मलाई चाहिँ कहिले मम्मीले आउनु नदिने क्या यतातिर कोसीहरू आउनु। अब आफ्नो बच्चा भएपछि थाहा भयो कि कति चिन्ता हुँदो रहेछ भनेर। ग्राउन्ड देख्नु न माथिदेखि यस्तो सबै कोसी चाहिँ त फेरि एउटा चौतारी बनाउनु भएछ। यो चाहिँ हाम्रो मेरो कोकुको दिदी कोकुको हो नि त, यो बनाइदिनु भएको रहेछ भर्खर चाहिँ राम्रो, मतलब यहाँ चाहिँ राम्रो बनाइदिनु भएछ उहाँको सम्झनामा। अनि त यस्तो ए कल पनि रहेछ, कलको पानी आउँछ साथीहरू। यहाँ चाहिँ यसरी सबैजनाले गाई बस्तुहरू यता लिएर तलतिर छोडिदिन्छन् अनि यहाँ बस्ने आनन्दले, टाइम सकेपछि खोजेर लिएर घर लाने। यहाँ यता त वस्तु पालन गर्नुको लागि कति धेरै सजिलो क्या, सजिलो हुन्छ। ऊ यसरी मान्छेहरू तल तर गोरु देख्नु न, गोरुहरू यसरी छोडिदिने अनि गर्ने। यहाँ चाहिँ रिसोर्ट यता त हजुर
यहाँ सालीको हवाई छ, मलाई कस्तो माया लाग्यो।
हजुर
सालीको माया घाउ भएछ नि त।
र अनि माया लाग्यो,
अनि हेर त,
उपचार गर्न लानु नि त।
एउटा औँला लाग्यो भने
यहाँ हेर्नु न साथीहरू, नाउमा अनि माछा मार्दैछ यसरी।
तर कोसी यति छिटो घटेछ है।
कोसी त अहिले त घट्ने बेला हो नि त। यहाँ माछा ल्याउँदै हुनुहुन्छ कि धरान्नु।
सफर सफर
कोसी नजाने?
मजा मेरो टाउको दुखिरहेको।
यहाँ हेर्नुहोस् प्याराग्लाइडिङ गरिरहेछ। यो ल्यान्ड गरेको देखाउँ न,
ल्यान्ड यो साँच्ची यो अहिले बाइकमा जानुभएको थियो नि उहाँ रङ्गमलको होइन, उहाँले हेर्नुहुन्छ कि यो
हेर्नु न प्याराग्लाइडिङ मेरो ब्याकग्राउन्डमा सकिन्छ।
होइन, उठ्नु बा उठ्नु आउनु।
उड्नुको लागि।
साथीहरू यहाँ रहेछ गोच भनेको त स्क्याम भएछ त, यो त सानो गोच रहेछ, योभन्दा ठुलो पो हुन्छ त नि।
आमा यत्रो ठुलो छ त, हेर त यो यत्रो ठुलो।
यस्तो पक्रिनु त म थम्नेल हानिदिन्छु। यस्तो गर्नु, यस्तो गर्नु, यस्तो गरेर।
लालाले भागबाट झरेर, भागबाट झरेर।
एकछिन फेरि साथीहरू यहाँ छ माछा हेर्नुहोस् है, हाम्रो प्यारा बनायो
आमा 4 केजीको भयो त, 4 केजीको रहेछ, 4 केजी सायद ज्यादै होला, 5 केजी जस्तो होला।
5 केजीको। कुकुरले टोक्छ हौ।
कति हो अङ्कल?
यो बुवाले नै मिलाउँछ।
अँ उहाँहरूको कारोबार अरे क्या, छोडिदिनु न, बस्नुहोस् न।
मिलाइसक्नुभयो? हजुर, कति रुपियाँ हो?
तिमीले लिनुहुन्छ अरे हौ।
हजुर,
तिपाल दिनुहुन्छ अरे क्या, ज्वाइँ भएर बस्नु नि चुपचाप, कि पैसा बढी भयो लाउरेको।
त्यो चाहिँ को हो गाडीमा कुद्ने?
यहाँ साथीहरू यहाँ चाहिँ अब लिनु आएको हो, यो प्यारासुटबाट यसरी उडेर अनि लिनु आउँछ।
छोरी मान्छे छ त अनि।
छोरी मान्छे पनि छ नि त, छोरा छोरी छ
हजुर,
छोरा मान्छे हो
क्या सबै।
केटा मान्छे हो।
छोरी मान्छे पनि हुन्छ।
प्याराग्लाइडिङ हामी ल्यान्ड भएको बस्नु न एकछिन, यसरी उडिरहेछ नि यहाँ माथि ल्यान्ड भएको हेर्नु भनेर तपाईँहरूलाई पनि देखाउँ भनेको। यो मान्छे फेरि फुटबल हेर्नु जाने अरे भरे। हाम्रो माछा त अनि बाइकले बोक्नु सकेन जस्तो छ त।
आज ट्रक बोलाउनु पर्ला जस्तो छ।
यहाँबाट बनाउनु त। यो त अनि गोचकै बच्चा होइन यो त। केमा पार्नु भएको मलाई?
बल्छीमा।
बल्छीमा हो बिहान।
तर भ्यू चाहिँ चकना आएको रहेछ।
यता देखाउनु त मलाई यस्तो वाला थम्नेल हान्दैछु क्या, ए सेतोमा बनाऊँ भनेको थिएँ।
त्यो बबाल
साथीहरू हामी चाहिँ कोसी चाहिँ गएनौँ ल, अब घर गएको। यो घाम चिरिक्क छ कि। बस ल केटाकेटीहरू।
केटाकेटी।
के भनेको बस ल गएको।
आउनुहुन्छ उहाँहरू गएपछि।
ए त्यो लाजाले नआएको, ए त्यहाँ पो रहेछ।
देखाउनु आयो त,
हजुर ऊ आयो साथीहरू।
जुम गरिदिउ न।
पठोक भनेर।
त्यो ऊ क्या भाइ लाजाले नआएको अरे त्यहाँ बसेको अरे। कता उता पो लाँदो रहेछ नि।
ऊ त्यहाँ हो नि त पर रहेछ। ए बाहिर बस, म तिमीलाई पुऱ्याइदिन्छु हेर्नु।
पहिला त यहाँ लु हिँड्नु त साथीहरू, ल्यान्ड गरेको हेर्नु जाउँ न। मैले ल्यान्ड गरेँ उडेको त हेरेको छु भर्खर, तर ल्यान्ड गरेको गएको छैन। ए बारमा कहाँ नचढाउनु न हौ,
त्यहाँ हुन्छ दादा।
छोडिदिनु है। ए डर लाग्यो। ए हेत्तेरिका साथीहरू यहाँ हेर्नुहोस् न, उडेर यहाँ यतै झर्ने होला हौ सायद। प्याराग्लाइडिङ यसरी उड्दैछ। सुजन गर्नु मन छैन?
मैले हानिसकेँ।
तपाईँलाई गर्नु मन छ भने
फेरिमा कसले डरायो?
फ्रीमा मिलाइदिनुहुन्छ मामाहरूले।
मामा।
तपाईँ गर्ने हो भने फ्रीमा मिलाइदिन्छु जसरी भएन।
म गर्ने ल आजै गर्ने।
ल म भनिदिन्छु। त्यो माइजू हुनुहुन्छ नि पर ल्यान्ड गरेको हेर्नुहोस्। यसरी गर्दो रहेछ। फर्स्ट टाइम हेरेको। यसरी गर्दो रहेछ। त्यो फर्काउन कता यताबाट छ, यहाँ चाहिँ यसरी गाडी लिन आउँदो रहेछ। लु ल्यान्ड भइसक्यो ल साथीहरू, कोसी हेर्नुहोस्। मेरो ब्याकग्राउन्डमा देख्नु सक्नुहुन्छ। पहिला यताबाट चाहिँ खयरको उयो दाउरा पाउँछ कि साथीहरू। यहाँ अर्को पनि माथि उड्दै रहेछ। जे भए पनि यहाँ गोठाला गर्नु आउनेहरूलाई चाहिँ रमाइलो हुन्छ, बस्यो यता चिसो हावा खायो है, गोरु लायो, दुःख हुँदैन, खेतेको खेतै गर्नु परेन, नाम मात्रै गोठाला अरे क्या हेर्नु पर्ने। ऊ यहाँ चाहिँ नहर हो, चतराको नहर साथीहरू। यो देखिएको चाहिँ पहिला यहाँबाट नौका गएको। ल बाई बाई, हामी जाँदैछौँ अब घरतर्फ। यहाँ गाईहरू रहेछ यस्तो छ।
कति देखाउन हाम्रो दामी आउँछ।
देखाइरहेको छु, कोसीहरू देखाइरहेको छु अझै। हाम्रो ठाउँ एकदमै पर्यटकीय भइसक्यो, पहिला केही थिएन। यहाँ फोटो खिच्नु पर्छ नि बुढा थम्बनेलको लागि। यहाँ यहाँ ऊ यहाँ राख्नु न एउटा उयो म खिच्छु क्या। उ यहाँ हालेको आउनु त साथीहरू, यहाँ माछा मार्दै रहेछ, आउनु त। यहाँ माछा मार्दै रहेछ कि म हेर्नु पर्यो। बाजे नमस्ते, माछा मार्नु भएको बोजू नमस्ते।
नमस्ते।
ए नि यहाँ माछा मार्दै हुनुहुँदो रहेछ। के पो बोजू यो?
हजुर
यो के पो? यो समात्नु को पो चिन्दिनँ हौ खासै।
हजुर नमस्ते।
नमस्ते।
यता गर्नु त, यो म जान्छु ल।
यसले थोकौली भन्छ है।
थकौली।
यसलाई म एकचोटि गर्छु ल बोजू।
चौकी।
है लड्छ है।
गर्नु गर्नु। लड्छ नि अलि ढुङ्गामा हो। चप्पल निकाल।
यो ढुङ्गा छैन, ढुङ्गा हल्लिँदैन होला।
कोही हल्लिन्छ कोही हल्लिँदैन। चप्पल निकालेर जाऊ।
अब यस्तो डेन्जर।
बोजू आमा चाहिँ कहाँ जानुभएको?
साथीहरू म जाँदैछु यस्तो ढुङ्गाको माथि। कहाँ सुजन नजानु न, तपाईँ माथिबाट भिडियो गर्नु न। बाजु म एकचोटि गर्छु ल।
ल ल ल।
अडेर है।
हजुर यहाँ माछा मार्दैछु है साथीहरू, म
अडेर बस।
तलतिर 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 होइन, माथिदेखि यता यसरी
हेर्नुहोस् है साथीहरू। यता यसरी
ओह्रालो ओह्रालो यता ल्याऊ, म गरिदिन्छु।
होइन, ओह्रालो क्या।
यसरी
अँ
एकछिन है, म पहिला मेरो भिडियो गर्नु न। ए साथीहरू कत्रो गोच आयो जस्तो छ है, 2 किलोको गोच किन्न 4 किलो लगेर जानु पर्ला जस्तो छ।
खेल्यो त म मैथाल हानिदिन्छु ल्याऊ।
ल एकछिन त मेरो एउटा भिडियो बनाउनु राम्रो। ल
भयो त कोसीलाई ढोक्नु पऱ्यो।
हाम्रो बोजू हुनुहुँदो रहेछ, बोजूलाई ल यसो जानु, छेउमा नजानु न। यहाँ हेर्नुहोस् है, उल्टो भयो अरे। ल हामी, म काशीराजको छोरी,
कहाँदेखि आउनुभएको? हजुर। ए नाति नि पो रहेछ।
छोरी ज्वाइँ हामी। हजुर बोजू,
तलतिर उखा न नाति, तलतिर तलतिर।
ऊ नाति ज्वाइँ।
ए हौ तलतिर हौ त्यसो
यता बाजेहरू ए प्याराग्लाइडिङको छोरी।
हो।
यता सर्ने।
यसो नजानु नजानु, उता नजानु है प्लिज, don't go.
माछा त चौकी फेरि फाट्छ,
हजुर
चौकी फाट्छ।
चौकी फाट्छ, चौकी फाट्छ क्या उमा पऱ्यो भने।
के भन्छ? हजुर
साथीहरू हामी यहाँ सप्तकोशीमा माछा मार्दैछौँ। भाइ कति पार्नुभयो?
एक
खोइ एउटा ए नजानु न त्यस्तो छ्या, ढुङ्गा हुन्छ।
हो ती
बुढा बडो नो नो उता नजा। माछा
चौकी फाट्छ क्या।
अलि माथि माथि माथि।
बजु कति पार्नुभयो?
ए
एउटा भर्खरै।
हिँडेको अब निस्केको गाई, गाईतिर छैन।
ए हो, पर्दैन रहेछ क्या नि। भयो ल जाउँ ल। ओए सुजन
फोटो निक्लिहाल्छ।
परेन।
लु बज्यू,
खै म गर्छु एकचोटि, यहाँ भिडियो गर्नु त। कहाँ त्यसो नगर्नु,
कुन चाहिँ तपाईँहरूले मार्नुभएको?
ए नाति ऊ खिच्नु, खिचेर लानु।
यो त ठुलो पो रहेछ त।
यहाँ देखाउनु न। यत्तिकै उठाउनै सक्दिनँ साथीहरू।
लु भयो, ल भयो हजुर,
ल एउटा त पऱ्यो कि भनेको थिएँ सबै है।
ग्वास परेछ।
ओइ सर माछा पर पर पर।
भयो भयो हजुर भयो।
10 किलोको माछा
बज्यू चाहिँ
बाजे त।
कहिले आउनु भएको यो
फिसिङ गर्दै हुनुहुन्छ।
हामी इन्डियै बस्छौँ, इन्डियै।
दसैँमा? इन्डियै?
ढुङ्गै ढुङ्गा रहेछ। बजु गएँ ल।
ल ल नाति नि।
राम राम, यो त कस्तो डेन्जर रहेछ, ढल्दैन होला नि।
ढल्दैन।
कत्रो कत्रो ढुङ्गा
घटेछ है बाजे कोसी अलिकति, अझै घट्छ,
ए थुप्रो घट्छ नि। अस्ति हेर बढेर यहाँ जम्मै पानी पर्छ यहाँ।
अझै घट्छ होला।
अब चाहिँ घट्छ नि, अझै घट्छ।
हो र। अब चैतमा झन् घट्छ नि बाजे नि, यो त ठुलो छ नि यता त।
अब चाहिँ हामी हिँड्यौँ। यस्तो सब बाटो काचाकुचुक मिलाएर।
ऊ प्याराग्लाइडिङ उडी नै रहेछ साथीहरू
मेरो डियर बुढी चाहिँ
यहाँनिर है। डियर बुढीको गाउँमा यहाँ हेर्नुहोस् कोसी कस्तो छ। देखाउँछु तपाईँलाई। उता चाहिँ नहर हो। पहिला चाहिँ हामी यहाँ नाउमा पुल नबन्दा चाहिँ यता देखाउनु न, पुल नबन्दाखेरि चाहिँ यता नाउमा जान्थ्यौँ कि सुजन, पारिवारी।
राम्रो हो त भाइ।
साथीहरू हामी जाँदैछौँ यस्तो बाटोमा। बुढाको ड्राइभिङ अब झन्डै लडाउँछ घरिघरि त। ला टिपाहरू पो रहेछ त, मेरो
त्यहाँ
हजुर
टिपाहरू भन्नुहुँदो रहेछ। हाई भन्नु मेरो टिपा, यसो भन्नु न।
तपाईँहरू त्यहाँ हुनुहुन्थ्यो,
हजुर।
कता हिँड्नु भएको?
हामी पनि यहाँ कोसीमा हौ, हावा खानु कति गरम मात्रै भन्छु।
कति गर्मी हुन्छ र।
म यहाँ हिँड्छु भनेको अहिले। साथीहरू हाम्रो गाउँ ठाउँ त्यस्तो छ है, सक्नुहुन्छ, रमाइलो हुन्छ एकदम।
ड्रागन फ्रुट चाहिँ अलिकति माग न गाउँ लानुलाई, सस्तो पनि पाएन, महँगोभन्दा नकिने पनि बजार
माग्छु ल यहाँनिर बाउलाई, बाउको पार्टनर हो नि त, बाउलाई भन्नु लाउनुपर्छ क्या। एकछिन यहाँ बिस्तारै रोकाउनु त, कत्रो उसले लाग्यो फेरि छैन रहेछ मान्छे। उस बाउलाई भन्नु लाउँछु म। खोइ छैन त होला, सक्यो भनेदेखि।
त्यो छ त।
खोइ ए त्यो एक दुईवटा होला, म बाउलाई गर्नु लाउँछु क्या। छैन रहेछ मान्छे नि, कता जानु पर्यो। अब चाहिँ हामी फर्क्यौँ यहाँनिर साथीहरू। तपाईँको घामले त आँखा त
पानी बिग्रेछ
यहाँ बाटो चाहिँ डेन्जर पो रहेछ, ढुङ्गै ढुङ्गा। ए ए ए सुजन प्लिज बिस्तारै हजुर।
नम्बर वान छ नि त
हाम्रो ओखलढुङ्गा जाने बाटो पनि यही होला साथी, काठमाडौँ ओखलढुङ्गा। अघिको मैले तपाईँलाई रिसोर्ट देखाएको थिएँ नि त्यो हो साथीहरू। हामी जाँदैछौँ अब घरतर्फ। अब घरमा माछा लगेर फेरि हामी बुढाबुढी अब एकछिन बाहिर निस्किनुपर्ने काम छ। हामी कुद्दैको कुदेको छौँ क्या, घरमा बस्ने त मौकै मिलेको छैन खासै। हामी चाहिँ अहिले यहाँनिर फुटबल हेर्न आएको छौँ कहाँ भन्नु त, धरानको छु पटनालीमा चाहिँ हामीहरू यहाँ भाइहरूको बराबरी भएर पेनाल्टी हुँदैछ क्या।
पटनाले
ए सुँगुर भनेको हान्दैन होला। ओ गोल ससुराली गाउँमा।
एक गोल रोक्यो भने चाहिँ अलिअलि आस
अन्त भाइ मुन्डेले अब रोक्छ। मेरो भाइ चाहिँ यहाँ मामाको छोरा मुन्डे यहाँ किपरमा लड्दैछ, लड्नु त प्रयास चाहिँ गरिरहेछ। रोकै भिडियो बनाउनु त। रोक भाइ, रोक भाइ, तेरिका लडिन्जेल भयो, बराबरी हुन्छ त। अब यो बराबरी गयो भने चाहिँ के हुन्छ?
बराबर
जितिसक्यो हाम्रो जितिसक्यो होइन,
अझै छैन।
तर पनि ऊ चाहिँ भयो आश चाहिँ।
दुई गोल जस्तो रोकिहाल्छ क्या।
भाइले रोको है एक गोल दामी, तर त्यो चाहिँ भिडियो बनाइएन। फुच्चे हान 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 फुच्चे हान, यसले त हान्छ, यो 12 नम्बरले हो। गोल
जिउमै लाग्छ बाइकको।
रोक मुन्ने, ठिकै छ, तर पनि एक गोलले जितिरहेको छु। यहाँ हाम्रो क्याप्टेन यो पनि हो होइन, होइन हान कान्छा हान, गोल जित्यो हाम्रोले जित्यो लास्टमा, जित्यो त, जित्यो, हार्छ जित्छ भनिरहेको। अब साथीहरू सुन किन्नु सकिँदैन, यसो लाउनुपर्छ है गाइस। यहाँ हामी चाहिँ फेरि बजार आइसकेको छौँ क्या।
के किन्नुलाई? 4 तोलाको सुन हो।
बजार आएपछि फेरि अघि बिहान गएर पनि फेरि आएको।
यो कति भन्दा मलाई उठाउनै ढिलो भयो।
ढुङ्गे किनेर हामी चाहिँ यहाँ के लानु, के लानु,
यो लाने
हामी फर्किनु लागेको। हामी बिहान आयौँ कि बजार साथीहरू, अहिले आउँदा पनि हुन्छ रहेछ। अनि बिहान लगेर घर पुऱ्याएर फेरि आएको क्या हामी। प्याजी खाँदैछु म कसम। पहिलाको बजार यसरी आइन्छ नि त। भयो। नखाने नखाने यो मिल्छ, मलाई चटपटे खानु मन छ, भरे खाने। दिएन पैसा दिएको
अफरमा अरे हौ।
हेलो, के भन्छ, पैसा दिएको?
औ।
तर अफरमा भन्दै हिजो पनि भन्छ हौ त्यो मान्छेले त खालि उल्काइ गरेर। साथीहरू हामी चाहिँ यता पुल नजिक आइसक्यौँ, पुलदेखि यता कटिसक्यौँ। हाम्रो चाहिँ जहिले फर्केर आएपछि चाहिँ राति नै हुन्छ साथीहरू, जहिले रात परेको हुन्छ, जहिले रात परेको हुन्छ। आज त इनकेस अलिक छिटो छ होला, 7 मात्रै बजेको छ होला। जहिले 9 माथिदेखि झरेदेखि क्या आफ्नो काममा कुदेको कुदेकै कुदेको कुदेकै, साँच्चै भनेको एक दिन फ्री छैन साथीहरू। अब हामी चाहिँ फेरि भोलि बुढाबुढी चाहिँ गाउँ जानुपर्ने छ जस्तो लागिरहेको छ। एक दिन रेस्ट छैन, अब के हुन्छ अब कसो गर्छु, तपाईँहरूसँग अपडेट भइ नै हाल्छु होइन। अनि मेरो भ्लग पनि सायद अब म यहीँ एन्ड गर्छु होइन। हजुरहरूलाई के कस्तो लाग्यो मेरो भ्लग चाहिँ, मन परे like comment share and subscribe गरिदिनु होला। Thank you everyone.